हामीसँग विशेष कुरा गर्नको निम्ति सञ्चारकर्मी सुमन श्रेष्ठ हुनुहुन्छ। सुमनजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
रूपन्देही जिल्ला अदालतबाट आज भर्खरै रवि विरुद्धको मुद्दाको फैसला आयो, आदेश आयो, तपाईँलाई कस्तो लाग्यो?
आदेश आयो। स्वाभाविक प्रक्रिया हो। अब एक हिसाबले भन्ने हो भने रवि लामिछानेको विरुद्धमा रूपन्देहीमा पनि मुद्दाहरू बाँकी थियो है। अब त्यहाँ के हुन्छ, रवि लामिछानेलाई कानुनी अडचनहरू बाँकी छन्, अब त्यहाँ त्यो सङ्कष्टै छ है। अब उनी त्यहाँबाट जेल पर्छन् भन्न विरोधीहरूले जसरी कुरा काटिराखेका थिए, अथवा भनौँ रवि लामिछानेको निम्ति गलपासो भएर बसेको मुद्दाहरू चाहिँ अब एकपछि अर्को गर्दै घट्दैछन्। आजको 10 दिन 15 दिन अगाडिसम्म भनौँ अथवा 20 दिन अगाडिसम्म पुसको 25 गते को पोखरा जिल्ला अदालतको अथवा कास्की जिल्ला अदालतको आदेश आउनुभन्दा अगाडिसम्म रवि लामिछानेको गलामा 5 ठाउँको मुद्दाहरू थियो। पोखरा अथवा भनौँ कास्की जिल्लाको, काठमाडौँको, त्यसै गरी रूपन्देही, चितवन र पर्साको गरेर 5 जिल्लाको थियो। त्यसै गरी पोखराको घट्न बित्तिकै एउटा मुद्दा स्वत घट्यो, काठमाडौँको बाँकी रह्यो। काठमाडौँबाट पनि उनले धरौटी पाइसके पश्चात अर्को एउटा मुद्दा घट्यो र रूपन्देहीले पनि गत आइतबार रूपन्देही जिल्ला अदालतमा रूपन्देहीको सरकारी वकिल कार्यालयले रवि लामिछानेको विरुद्धमा अभियोजन दर्ता गरेर त्यो अभियोजन दर्ता भइसके पश्चात उनको विरुद्धमा कायम रहेको, उनलाई प्रतिवादी कायम गरिएको मुद्दामा आज 1 करोड रुपैयाँ धरौटी राखेर उनी बाहिरिए। त्यो हुनाले एक हिसाबले हेर्दै गर्दा आदेश अलिकति कडा खालको आयो भनौँ, अथवा रवि लामिछाने पक्षको निम्ति अलिक बढी धरौटी राख्न पर्ने हुनाले अब उहाँहरूलाई चाहिँ अब अलिकति धनमालको क्षति भए जस्तो अथवा अलिकति अदालतले पेले जस्तो देखियो होला। तर पनि एक हिसाबले भन्ने हो भने रवि लामिछानेको काँधबाट एउटा मुद्दाको बोझ गलपासो कम भएको मैले देखेको छु।
त्यति धेरै एक करोड रुपियाँ धरौटीमा उहाँ रिहा हुनुभएछ, यो चाहिँ ठिक जस्तो लाग्छ त तपाईँलाई?
होइन, अदालतले लिएको धरौटी, अदालतले भेटेका सबुत प्रमाणहरू, तथ्यहरू, त्यसको विश्लेषणबाट गरेको एउटा निष्कर्षलाई हामीले गलत भन्न सकिने त्यो ल्याकत म राख्दिनँ। म एउटा साधारण सञ्चारकर्मी भएको नाताले मैले यहाँलाई, हाम्रा दर्शकहरूलाई पनि मैले जानकारी गराएँ, नेटपार्टी हेर्दै गर्नुभएको दर्शकलाई, रवि लामिछानेको विरुद्धमा रूपन्देही जिल्ला अदालतमा सरकारी वकिलको पक्षबाट गरिएको माग दाबी चाहिँ 2 करोडभन्दा अझ बढी माग दाबी गरिएको थियो। विशेष गरी त्यहाँ 22 जनालाई प्रतिवादी कायम गरिएको छ अहिलेको अवस्थामा। रवि लामिछाने, छविलाल जोशी, जीवी राई लगायतका 22 जना प्रतिवादीसँग मात्रै पनि त्यहाँनिर 55 करोड 59 लाख 83 हजार 800 रुपैयाँ चाहिँ ती 22 जना प्रतिवादीसँग उठाउन पर्ने भनिएको छ, बिगो दाबी गरेको छ। त्यति धेरै रकम चाहिँ अपचलन गर्यो भनेर पूरक अभियोगमा भनिएको थियो। पछिल्लो समय रवि लामिछानेसँग मात्रै चाहिँ 2 करोड रुपैयाँ बिगो दाबी गरिएको छ। त्यसको हिसाबले बिगो दाबी भन्दा अथवा बिगो भन्दा कम नै
जतिसुकै गल्ती गरे पनि, जतिसुकै ठुलो गल्ती गरे पनि अथवा ठगी गरे पनि हाम्रो नेपालको कानुन चाहिँ कस्तो रहेछ भने करोडौँ अरबौँ धरोटी तिर्ने अनि छुटिने रहेछ, होइन?
होइन, होइन, त्यस्तो होइन, यसलाई सजाय नभएको भन्न मिलेन र रवि लामिछानेलाई अहिले नै दोषी हो त्यसैले यति धरौटीमा उसलाई आम माफी दिने भनिएको पनि होइन।
सजाय त नहुँदो रहेछ।
यो धरौटी दिँदै गर्दाखेरि धरौटीको पत्रमा के भनिएको छ भने अहिले नै तत्कालै भेटिएका सबुत प्रमाणको आधारमा, भाषा अलिकति फरक होला तर भन्न खोजेको यही छ, तत्काल भेटिएको सबुतको प्रमाणको आधारमा रवि लामिछानेलाई निर्दोष भन्न सकिएन। तत्पश्चात भोलि भेटिएका जम्मा भएका सबुत प्रमाण अनुसार ठहरिए बमोजिम सजाय हुने गरी अहिलेको निम्ति 1 करोड रुपैयाँ धितो धन सम्पत्ति, रुपैयाँ पैसा अथवा बैङ्क ग्यारेन्टी राखेर रवि लामिछानेलाई छोडिदिनु, अन्यथा अब थुनुवा पुर्जी दिएर उसलाई चाहिँ कारागार चलान गर्नु भनेर चाहिँ अदालतले भनेको छ। त्यो हुनाले अहिले नै रवि लामिछानेलाई निर्दोष भनिहालेको पनि होइन। र सर्वोच्च अदालतको एउटा नजिरले के भन्छ भने आर्थिक कारोबारमा चाहिँ उनलाई कारागारमै राखिराख्न पर्छ भन्ने छैन, सबै।
अनुसन्धान सकाइसकेपछि उसलाई धरौटीमा छाड्न मिल्छ। पछि अनुसन्धान हुँदै गर्दाखेरि उनी दोषी ठहरिए भने जेल जान्छन्, यदि दोषी ठहरेन भने उनी निर्दोष भएर छुट्ने कन्डिसन राखेर आर्थिक कारोबारका कैदीहरूलाई, बन्दीहरूलाई अथवा आरोपीहरूलाई चाहिँ धरौटीमा छाड्न मिल्छ भन्ने सर्वोच्च अदालतको नजिर पनि रहेको हुनाले रवि मात्रै होइन, अन्य आर्थिक कारोबारमा मुसिएका जति पनि बन्दीहरू हुन्छन्, आरोपितहरू हुन्छन् अथवा प्रतिवादीहरू हुन्छन्, उनीहरूलाई चाहिँ धरौटी रविलाई मात्र होइन सबैले पाउने कानुनी प्रावधान छ। अधिकांशले पाउँछन्, एकाध घटना बाहेक। त्यो हुनाले अब पीडितहरूमाथि अन्याय भयो, 60 लाख, 65 लाख अथवा 1 करोड रुपियाँ धरौटी लिएर ठगहरूलाई छोडियो भन्ने ढङ्गबाट विश्लेषण गर्नु त्यति राम्रो होइन, किनभने रविलाई निर्दोष भन्न छोडिएको होइन। भोलि ठहरे बमोजिम कानुनी सजाय भोग्ने गरी अहिलेको निम्ति चाहिँ जेलभित्र बसिराख्न नपर्ने, उनले आफ्नो कामकाज गर्दै गर्न पायो अदालतको अन्तिम फैसला हुन जेलसम्म भन्ने ढङ्गबाट उनलाई छोडिएको मात्रै हो।
आज रूपन्देहीमा 1 करोड अनि फेरि कास्कीबाट 65 करोड, 65 लाख अनि काठमाडौँबाट 60 लाख गरेर ठाउँ ठाउँमा धरौटी तिर्दै रिहा हुँदै छुट्टिँदै उहाँ बाहिर निस्किँदै गर्दाखेरि रविलाई त गाह्रो भयो होला नि, एकै पटकमा यति धेरै रकम तिर्दाखेरि त गाह्रो भयो होला नि, होइन र?
65 लाख, पक्कै पनि यो
यति धेरै उहाँले कहाँबाट ल्याउनु भयो होला के यति धेरै?
होइन, यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ सञ्चार माध्यमहरूमा नै आइराखेको रवि लामिछानेले क्यास रकम तिरेको पनि होइन, उनले धन जमानी राखेको पनि होइन, तर रवि लामिछानेको तर्फबाट बैंक ग्यारेन्टी बसिदिएको, रवि लामिछानेले तिर्न पर्ने पैसा हामी तिर्छौँ भनेर प्रभु बैंक ग्यारेन्टी बसिदिए पश्चात छोडेको।
हजुर। हजुर।
अब अप्ठ्यारो भयो कि सजिलो भयो भन्ने कुरा पक्कै पनि यति ठुलो धरौटी आउँदै गर्दा हामी जस्तो सामान्य मान्छेको लागि त यो बहुत ठुलो रकम हो, रवि लामिछानेजीको लागि पनि यो ठुलै रकम होला, किनभने मैले जहाँसम्म रवि लामिछानेलाई चिन्छु उहाँ पनि हामी जस्तै सञ्चारकर्म गर्नुभएको, हामीभन्दा अलिकति लोकप्रिय फेस थियो उहाँको, अलिकति बढी कमाउनु भयो होला, अमेरिका बसेर केही रकम लिएर आउनु भएको थियो, त्यो हुनाले उहाँले त्यो खर्च गर्नुभयो। काठमाडौँमा उहाँका धन सम्पत्ति होलान्, त्यो हुनाले उहाँलाई अलिकति सहज भयो, बैङ्कले रवि लामिछानेको तर्फबाट ग्यारेन्टी बसिदियो ग्यारेन्टरको रूपमा, त्यो हुनाले उहाँलाई छोडिएको।
हजुर।
अहिले उहाँले तिरिसकेको अवस्था होइन। पक्कै पनि गाह्रो त यति ठुलो कास्की जिल्ला अदालतले अपेक्षा गरे भन्दा अझ बढी गरेर 65 लाख धरौटी लियो, काठमाडौँले पनि 60 लाख, अझ यो दुईवटा अदालतको सामान्य हामी मिडियाकर्मीले पनि के विश्लेषण गर्दै थियौँ, यो अदालतको आदेश आउनुभन्दा केही समय अगाडिसम्म पनि भने काठमाडौँ र कास्कीको भन्दा अझ कम धरौटी आउँछ यो केसमा भनेर हामीले अपेक्षा गरिराखेका थियौँ।
हजुर। हजुर।
हामीले हाम्रा सर्कलमा त्यो हिसाबले कुरा गरिराखेका थियौँ, मैले मात्र होइन हाम्रा सर्कलका सबैले, किनभने सबैभन्दा अप्ठ्यारो कास्की थियो रविको लागि, कास्कीबाट 65 लाखमा छोडिएको, काठमाडौँको थियो, काठमाडौँमा 60 लाखमा छोडिएको, यो भइसकेपछि त अरू त सामान्य नै हो नि भन्ने ढङ्गबाट हेरिएको थियो।
हजुर।
योभन्दा अगाडि रविलाई कारागारमा नराखिकन परिवारको जिम्मा लगाएर सामान्य तारिकमा अथवा हाजिरी जमानीमा रविलाई छोडेर जसरी अदालतको प्रतिवाद गर्नको निम्ति मौका दिएको थियो, विशेष गरी रूपन्देही जिल्ला अदालतको न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले, त्यो हुनाले रवि लामिछानेलाई काठमाडौँ र कास्कीको भन्दा अझ कम धरौटीमा छाडिन्छ होला भन्ने सामान्य विश्लेषण भएको थियो, हामीले पनि त्यो गरेका थियौँ।
हजुर। हजुर।
तर हाम्रो विश्लेषण भन्दा अझ धेरै नै बढी, अझ डबलै दुवै ठाउँको गरेर करिब करिब 1 करोड 25 लाख रुपियाँ गएको थियो।
तर काठमाडौँ र कास्की भन्दा रूपन्देहीमा अझ धेरै बढी होइन? हजुर।
त्यो 25 लाख घटाएर 1 करोड रुपियाँ त त्यहीँ लियो।
1 करोड हजुर।
हेर्नुहोस् त, अब दुई ठाउँमा तिन ठाउँमा गरेर त 2 करोड 25 लाख रुपियाँ गइसकेको अवस्था छ। अझ दुई ठाउँमा रवि लामिछाने विरुद्धको मुद्दा बाँकी नै रहेको हुनाले रवि लामिछानेलाई अझ धेरै नै अप्ठ्यारो पर्ने जस्तो हामीले अनुमान गरिराखेका छौँ।
हजुर।
अहिलेको अवस्थामा चाहिँ होला अलिकति गाह्रो भयो होला, तर कानुनमा प्रतिवाद गर्नै पर्ने यो सामान्य प्रक्रिया हो।
हजुर।
भोलि रवि निर्दोष साबित भए भने अथवा दोषी भएर उनले जेल सजाय अथवा उनी माथि हुने कसुरदार साबित भयो भने हुने सजायहरू पुरा गरिसकेपछि यो धरौटी रकम त फिर्ता हुन्छ।
हजुर।
त्यो समयको लागि अलिकति उनलाई कानुनी झमेला, अब आर्थिक रूपमा अलिकति अप्ठ्यारो मात्रै हो, त्यति ठुलो मान्न पर्ने अवस्था म चाहिँ देख्दिनँ यसमा।
यो 3 ठाउँमा तिर्दाखेरि उहाँले धरौटी तिर्दाखेरि झन्डै झन्डै 2.5 करोड जति त उहाँले 2 करोड 25 लाखदेखि त सकिसक्यो।
2 करोड 25 लाख जति त सामान्य ढङ्गबाटै गइसक्यो।
अनि यति धेरै धरौटीको विरुद्ध चाहिँ रवि लामिछानेका पक्षका व्यक्तिहरूले तिर्दिन भनेर उच्च अदालतमा गएर जाने सुविधा चाहिँ होला त, के छ त?
होइन, उच्च अदालत जाने सुविधा रहन्छ। विशेष गरी कास्की जिल्ला अदालतबाट धरौटी पाउँदै गर्दा त्यसमा रवि लामिछानेका पक्षधरहरूले अब्जेक्सन गरेका थिएनन्।
हजुर।
यहाँसम्म कि रवि लामिछाने कास्की प्रहरीको हिरासतबाट निस्किएर करिब करिब 84 दिनको हिरासत बसाइपछि निस्किएर उनी आफ्ना सहकर्मीको एउटा फेसबुक लाइभमा आएर थोरै बोलेका पनि थिए।
हजुर। हजुर।
कानुन अथवा न्याय मरेको रहेनछ, कास्की जिल्ला अदालतको आदेशले चाहिँ, फैसलाले चाहिँ एउटा उत्साह दिएको छ भनेर उहाँले बोल्नुभएको थियो।
हजुर।
त्यसमा र काठमाडौँमा उहाँहरू त्यति हुनु भएको थिएन, तर अपेक्षाभन्दा बढी गरेर अहिले रूपन्देहीबाट जसरी 1 करोड रुपैयाँ बिगो दाबी गरियो, यसको विरुद्धमा मैले अहिलेसम्म पाएको जानकारी अनुसार दीपक बोहराजीले भनिराख्नु भएको छ, लगायत रवि लामिछानेको पारिवारिक स्रोतले पनि बताउनु भए अनुसार चाहिँ उहाँहरू उच्च अदालत जाने तयारीमा हुनुहुन्छ। किनभने यो उहाँहरूले पनि अत्यन्तै धेरै नै बिगो दाबी गर्यो, हामी यो यसको विरुद्धमा उच्च अदालत जान्छौँ भनिराख्नु भएको छ।
हजुर।
तर उच्च अदालत जाने भन्दैमा यत्तिकै सिधै उच्च अदालत जाने उहाँले सायद छुट पाउनुहुन्न।
हजुर।
त्यसैले उहाँहरूले आज बैङ्क ग्यारेन्टी राखेर रवि लामिछाने निक्लिँदै हुनुहुन्छ। सम्भवतः हामीले यो अन्तर्वार्ता गर्दै गर्दाखेरिसम्म रवि लामिछानेले बैङ्क ग्यारेन्टी राख्दै हुनुहुन्छ, प्रक्रियामा छ।
हजुर।
सम्भवतः हामीले यो अन्तर्वार्ता सक्ने बेलासम्ममा रवि लामिछानेको बैंक ग्यारेन्टी, प्रभु बैंक ग्यारेन्टी बस्ने कुरा छ, त्यो सकेर उनी त्यहाँबाट निस्कनेछन्। त्यसभन्दा पछि आउने केही दिनमा रवि लामिछानेका पक्षधर वकिलहरू चाहिँ उच्च अदालतमा यो धरौटी अत्यन्तै धेरै भयो, कम गर्नुपर्छ भन्ने ढङ्गबाट उच्च अदालत जाने भन्ने कुरा छ।
हजुर।
यो उच्च अदालत जाने, कानुनी प्रतिवाद गर्ने अथवा यो आदेशै खारेज गराउन पर्छ भन्न पनि जान मिल्छ। रवि पक्षकाले मात्र होइन, रविका विपक्षकाले पनि जान सक्छ।
हजुर।
1 करोड होइन, यसलाई त 5 करोड लिन पर्थ्यो भनेर जाने अवसर पनि रहला। रवि लामिछानेले म कहाँ 1 करोड दिन्छु, म 20 लाख मात्र दिन्छु भन्न पनि ठाउँ रहन्छ। फेरि कानुनी प्रतिवाद गरेर उच्च अदालत जान पाउँछ। रवि लामिछाने अहिलेसम्मको यो आदेश आएको 3 घन्टा नबित्दै रवि लामिछानेका समर्थकहरू, रवि लामिछाने पक्षका वकिलहरू अथवा उहाँका पारिवारिक स्रोत, उहाँका निकट व्यक्तिहरू चाहिँ उच्च अदालत जाने भनेर तयारी गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ।
हजुर।
सम्भवतः केही दिनपछि नै उच्च अदालतमा फेरि अपिल गर्ने कार्यक्रम हुनेछ यसमा।
अब के त 1 करोड धरौटी तिरेपछि अब रवि लामिछानेलाई निर्दोष भन्न मिल्छ त? धरौटीमा त छुट्नुभयो, कतै 60 लाख, कतै 65 लाख, कतै 1 करोड तिरेर छुट्नुभयो। अब उहाँलाई यति धेरै धरौटी तिरेर निस्किनुभयो, अब चाहिँ रवि लामिछाने निर्दोष हो भनेर हामीले खुल्लम खुल्ला रूपमा भन्दै हिँड्न पाइएला त? भन्न मिल्छ त?
होइन, यस्तो त्यो मिल्दैन, कहाँ मिल्छ? मैले अगाडि पनि भने नि, जस्तो कि पोखराबाट पनि त्यही शब्दको प्रयोग भएको छ, काठमाडौँबाट र रूपन्देहीबाट पनि।
हजुर।
र जति ठाउँमा धरौटी दिइन्छ त्यसमा सबै ठाउँमा के भनिएको हुन्छ भने भोलि प्रमाणका आधारमा ठहरे बमोजिम हुने गरी चाहिँ धरौटीमा छोडेको, अहिले नै उनलाई निर्दोष भनिहाल्ने अवस्था रहेन र दोषी भनिहाल्ने अवस्था पनि रहेन, त्यसकारण धरौटीमा छोडेको।
हजुर। हजुर।
भोलि भेटिएका सबुतको आधारमा, प्रमाणको आधारमा, तथ्यहरूको आधारमा विश्लेषण गर्दै गर्दा उनी धरौटीमा छुटिए तापनि भोलि सबुतले उनी दोषी देखायो भने उनी जेल जानुपर्छ, कानुन बमोजिम उनले सजाय भोग्नुपर्छ भन्ने स्पष्ट लेखेका हुन्छ।
हजुर। हजुर।
त्यसमा रवि लामिछाने आफैले हस्ताक्षर गरेको हुन्छ, उनका कानुन व्यवसायीहरूको उपस्थितिमा पढेर बाँचेर सुनाएको हुन्छ। त्यो हुनाले अहिले नै धरौटी पाउनु चाहिँ रवि लामिछानेलाई निर्दोष हो भनेर दिएको क्लिन चिटको सूचक चाहिँ यो होइन। तर रवि लामिछानेलाई अन्तिम फैसला हुन त नेपालको अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने, अहिलेको कन्डिसनमा हेर्ने हो भने न्यायिक प्रणाली एकदमै सुस्त छ।
हजुर। हजुर।
कुनै पनि जिल्ला अदालतले होस् अथवा उच्च अदालतमा होस्, एउटा फैसला हुनलाई 2 देखि 3 वर्ष लाग्ने अवस्था छ। त्यो हुँदै गर्दा 2 वर्षसम्म रविलाई किन जेलमा हाल्ने?
हजुर।
अहिलेको सबै अनुसन्धान सकिसकेको छ, भोलि हाल्न परे अन्तिम फैसला भइसकेपछि हाल्ने। त्यतिन्जेलको लागि उनले बाहिर बसेर कानुनी प्रतिवाद गर्न पाउँछन्, आफ्नो काम कारवाही गर्न पाउँछन्, परिवारसँगको मिलनमा बस्न पाउँछन् भनेर उनलाई धन जमानी, उनको धनलाई चाहिँ जमानी राखिएको हो क्या।
हजुर।
उनी भागिहाले भने त्यो रुपैयाँको निम्ति पनि ऊ भाग्ने अवस्था नबनोस् भनेर उनको पक्षका परिवारहरू, उनका कानुन व्यवसायीहरूको उपस्थितिमा उनसँग मोटो रकम चाहिँ धरौटी राख्नु कारण थियो।
हजुर। हजुर।
यसको अर्थ के हो भने रवि लामिछानेलाई निर्दोष भन्न मिल्दैन। अब यसलाई रवि लामिछानेका समर्थकहरूले 1 करोड लिएर रवि लामिछानेलाई निर्दोष बनाइदियो, उनको सजाय सकियो, उनी निर्दोष भए, उनको कानुनी सजाय सकियो भन्न पनि मिल्दैन। रवि लामिछानेको अन्तिम फैसला भएको होइन। फैसला आएको निम्ति कानुनको आधिकारिक जुन प्रक्रिया हुन्छ आजबाट सुरु भयो।
हजुर।
आज चाहिँ उनी विरुद्धको मुद्दा आधिकारिक रूपमा अदालतको टेबलमा पुग्यो।
न्यायाधीशको अघि पुग्यो र रवि लामिछानेलाई जेलभित्रै राखेर मुद्दा लड्न दिने कि जेल बाहिर राखेर मुद्दा लड्न दिने भन्ने कुराको मात्र निष्कर्ष भएको, जहाँ चाहिँ रवि लामिछानेलाई 1 करोड रुपियाँ धरौटी राखेर जेलभन्दा बाहिरै बसेर मुद्दा लड्न दिनु भन्न मात्र अदालतले भनेको, रवि लामिछानेलाई क्लिन चिट दिएको भने चाहिँ होइन।
हजुर। हजुर।
रवि लामिछानेका समर्थकहरूले रवि क्लिन चिट पाए भन्न पनि मिल्दैन, तर रविलाई अहिले नै दोषी भन्ने आधार पनि छैन र निर्दोष भन्ने आधार पनि छैन। अदालतले चाहिँ त्यही भन्न खोजेको।
जे आउँछ अदालतको निर्णय पछाडि आउँछ, हैन?
पक्कै पनि अन्तिम फैसलाको समयमा जे आउँछ, रवि लामिछाने निर्दोष रहेछन् भने पनि रवि लामिछाने निर्दोष हो।
हजुर।
हिजो त 1 करोड रुपियाँ धरौटी लिएको थियो, कहाँ चाहिँ यसलाई निर्दोष भन्न मिल्छ भन्न कसैले आवाज उठाउन पनि पाउँदैन।
एकदम, हजुर।
अथवा भोलि धरौटी 1 करोड लिए तापनि रवि लामिछाने दोषी हुन् भनेपछि हिजो 1 करोड तिरे होइन, त्यसैले कट्टा भइगयो नि, मिलान भइगयो नि, सिद्धिगयो नि, अब कहाँ जेल बस्न पर्छ त भन्ने ठाउँ पनि रहँदैन।
भन्न मिल्दैन। हजुर।
त्यो हुनाले अहिले नै रविलाई यसै भन्ने अवस्था छैन, उनको शिरबाट सङ्कट टरिहाल्यो भन्ने अवस्था रहेन। यही नै हो मुख्य कुरा चाहिँ।
अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। अब मेरो एउटा मात्रै प्रश्न, अझै दुई ठाउँमा रवि लामिछानेको केस बाँकी छ, बाँकी रहेको चाहिँ चितवन र पर्सामा अझै उहाँको प्रक्रिया बाँकी नै छ, होइन?
हजुर। हजुर।
अब के होला त? अरू ठाउँमा त धरौटी धेरै धेरै धरौटी तिरेर छोड्नुभयो, उहाँ निस्किनु भयो, अब के होला त चितवन र पर्सामा चाहिँ?
होइन, सामान्यतया रवि लामिछानेलाई 5वटै ठाउँको प्रतिवादी जसरी कायम गरिएको छ, कानुनमा 3वटा अप्सनहरू हुन्छन्।
हजुर।
एउटा सामान्य तारिकमा छोड्ने, धरौटी पनि नराखिकन, र अर्को धरौटी राखेर उनलाई कारागार बाहिरै बसेर कानुनी प्रतिवाद गर्ने, आफ्नो मुद्दा लड्ने, परिवारसँगै बसेर आफ्ना काम कारबाहीहरू गरेर चाहिँ मुद्दा लड्ने सुविधा दिने।
हजुर। हजुर।
र अर्को भनेको चाहिँ यो दुईवटै कुरा, सामान्य तारिक र धरौटी पनि नदिकन उनलाई चाहिँ जेलभित्रै राखेर मुद्दा लडाउने अथवा कारागार चलान गर्ने, पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने कुराहरू मात्रै यो तिनवटा मध्ये एउटा आदेश आउँछ। मैले अघि नै पनि भने, सर्वोच्च अदालतको नजिरलाई हेर्दै गर्दा चाहिँ आर्थिक कारोबारको केसमा चाहिँ प्रमाणहरू नष्ट गर्ने अथवा पीडितहरूलाई दबाब, प्रभाव, धम्की दिने अवस्था रहेन भने कानुनी रूपमा चाहिँ आर्थिक कारोबारका प्रतिवादीहरूलाई चाहिँ धनजमानी राखेर धरौटीमा छोड्न मिल्छ भनेर चाहिँ सर्वोच्चको एउटा नजिर रहेको हुनाले चाहिँ रवि लामिछानेलाई कारागार नपठाएर सामान्य तारिकमा अथवा धनजमानी धरौटी राखेर अथवा अहिलेको जस्तै बैङ्क ग्यारेन्टी धरौटी राखेर उनलाई कानुनी रूपमा कानुनले जिल्ला कारागारभन्दा बाहिरै बसेर, प्रहरीको कस्टडीभन्दा बाहिरै बसेर मुद्दा लड्न पाउने भन्ने अधिकार दिनेछ यो दुई ठाउँले पनि।
हजुर। हजुर। हजुर।
अब धरौटीको उसमा म न्यायाधीश होइन, यति नै आउला भन्न सक्दिनँ, तर अहिले यी तिनै ठाउँबाट जति आएको छ यसकै आसपासमा अलिकति तलमाथि हुने गरी करोडभन्दा माथि नजाला र 10-20 लाखभन्दा तल नआउला, यो बिचको रकममा धरौटी राखेर रविलाई छोड्ने कुराहरू पक्कै हुन्छ।
हजुर।
र रविले यो भन्दैमा रविले उन्मुक्ति पाइहाल्छन् भन्ने पनि होइन।
हजुर।
सरकारी वकिललाई यति चित्त बुझेन भने, यो धरौटी पनि चित्त बुझेन, उनलाई छोड्नै मिल्दैन थियो भने सरकारी वकिलहरू उच्च अदालतमा गएर रविलाई जेलभित्रै राख्नुपर्छ भनेर जान पनि मिल्छ, जसको फलस्वरूप रवि लामिछानेको विरुद्धमा कास्की जिल्ला सरकारी वकिल कार्यालयका सरकारी वकिलहरूले उच्च अदालत पोखरामा रवि लामिछानेको विरुद्धमा अपिल पनि गरिसकेको छ।
हजुर। हजुर।
रवि लामिछानेलाई चाहिँ छोड्न मिल्दैन थियो, उनलाई चाहिँ छोडियो भनेर त्यहाँ दर्ता पनि भइसकेको छ।
हजुर।
त्यसै गरी रवि लामिछानेलाई मुद्दामा कानुनी प्रतिवाद गर्न, बाहिर बसेर कानुनी प्रतिवाद गर्न मिल्छ भनेर छोडिदिएका नीतिश राई विरुद्ध पनि काठमाडौँमा पनि युवराज सफल लगायतका व्यक्तिहरूले मुद्दा हालिसकेको अवस्था छ।
हजुर।
त्यो हुनाले यसै हुन्छ भन्ने छैन, दुवै पक्षले एउटाले घटाउनको निम्ति जान सक्छ, अर्कोले बढाउनको निम्ति जान सक्छ। त्यो हुनाले ती दुई अदालतहरूमा पनि यसै हुन्छ भन्न सकिने अवस्था चाहिँ अहिले नै छैन। जे होस्, राम्रो होस्, एउटा देशमा जनताले आशा बोकेको एउटा नेताको भविष्य राम्रो होस्, कानुनी प्रतिवाद राम्रोसँग गर्न उनले सकुन्, हाम्रो कामना त अहिलेको लागि यही नै छ।
हस् सुमनजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद हजुरहरूलाई पनि।